पोइट आइडल सिजन 2 को फाइनलमा पुगिसक्नुहुन्छ सिमन सुके तपाईँ र तपाईँको अहिले अब यति बेला सिक्किममा अहिले हुनुहुन्छ तपाईँ र विशेष गरी के को लागि हुनुहुन्छ त?
हजुर। म चाहिँ अहिले भोटिङ अपिलको लागि आएको छु।
हजुर, र भोटिङ अपिलको लागि त आउनुभयो है, र भोटिङको लागि चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ?
हजुर। भोटिङको लागि चाहिँ इन्टरनेसनल्ली चाहिँ khalti.com भन्ने एउटा एप छ, त्यहाँबाट गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ भिजा र मास्टर कार्डबाट मात्र त्यहाँनिर हुन्छ।
हजुर। हजुर।
अनि त्यसको लागि फेरि त्यो इ कमर्स भन्ने थियो एउटा इन्टरनेसनल ट्रान्जेक्सन अलि असुविधा हुने हुनाले अहिले चाहिँ मैले के गर्दैछु भने क्युआर कोडमा पैसा जम्मा गरेर केही त्यो खोलिएको अकाउन्टहरूबाट मैले भोट गरिराखेको छु।
हजुर। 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 हजुर, भनेपछि हामीले तपाईँलाई सिधा त्यो क्युआर कोडबाट हामीले पेमेन्ट गर्न सक्छौँ है, फन्ड रेज गर्नु पर्यो है।
हजुर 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 हजुर
हजुर, त अहिलेसम्म अब अलिकति हामी पछितिर पनि फर्कौँ है।
हजुर हजुर।
यो पोइट आइडल सिजन 2 को तपाईँहरू फाइनलिस्ट त होइन, मतलब त्यो प्रतियोगितामा तपाईँहरू कतिजना सेलेक्ट हुनुभएको थियो?
हामी चाहिँ टोटल 14जना थियौँ।
14जना।
10जना चाहिँ नेपालको कन्टेस्टेन्ट अनि 4जना चाहिँ हामी इन्टरनेसनल कन्टेस्टेन्ट थियौँ।
हजुर,
त्यसबाट हामी सिक्किमबाट म र सबिना बहिनी हामी दुईजना चुनिन सफल भएका थियौँ भने कालिम्पोङबाट विशाल नाल्बो र खरसाङबाट चाहिँ अनिल ब्रह्मण हामी सेलेक्ट भएका थियौँ।
दुईजना हुन्थ्यो। हजुर। हजुर। हजुर, भनेपछि अहिले अब तपाईँहरू फाइनल पुगिसक्नु भएको छ है, र कतिको यो भन्दा चुनौतीपूर्ण लाग्यो त यो यहाँसम्म पुग्नको लागि कतिको चुनौतीपूर्ण रहेको थियो?
हजुर। यात्रा एकदमै मजाको भएको थियो, एकदमै इन्ट्रेस्टिङ थियो र चुनौतीपूर्ण पनि एकदमै थियो, किनभने हामी यहाँनिर एकदमै खुल्ला कविता लेख्ने मान्छेहरू, हामीले त्यहाँनिर गएर एउटा विषय दिइन्थ्यो अनि त्यो विषयमा रहेर केवल हामीले कविता मात्र नलेखेर त्यसलाई कसरी पर्फर्म गर्ने त्यो कुराहरूलाई पनि ध्यानमा राखेर, हजुर, त्यो कुरालाई ध्यानमा राखेर हामीले लेख्नुपर्ने हुन्थ्यो।
हजुर। हजुर, पर्फर्म गर्ने एक्टको हिसाबले हजुर।
र अब हामीले कविता लेख्यौँ, अब एक्टको अनुसार भएन भने फेरि हामीले त्यसलाई त्यति बेला लेख्नुपर्ने थियो र समय पनि हामी 2 दिनभित्रमा लेखिसक्नुपर्ने थियो र त्यो चाहिँ एउटा चुनौती थियो।
हजुर। हजुर, चुनौतीपूर्ण है अलिकति कविता। र यो अनुभव है, अब तपाईँ अहिलेसम्मको कति महिनादेखि हुनुहुन्छ यो पोइट आइडलमा?
लगभग म 4 महिना चाहिँ मैले पोइट आइडलमा बिताएँ थिएँ, छु, अहिले पनि छु।
हजुर, अहिले पनि चलिराखेको छ है।
हजुर
र कतिको अब तपाईँलाई यो कतिको विश्वास छ कि अब हाम्रो आफ्नो कविता आफ्नो कवित्व क्षमतामाथि भन्ने कुरा त होइन, र हार र जितको एउटा हुन्छ नि, त्यो पनि एउटा हार र जितको अलग्गै कुरा हुनु चाहिँ, अब यसमा कतिको विश्वस्त हुनुहुन्छ त?
हजुर हजुर। अहिले चाहिँ म पूर्ण विश्वस्त भइसकेको छुइनँ, असमञ्जसमै छु, किनभने मलाई सहयोग गर्ने व्यक्तिहरू को त्यति मैले समर्थन पाइसकेको छुइनँ, त्यसको लागि म कुदिरहेको छु है।
हजुर। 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 हजुर,
र पूर्ण विश्वस्त चाहिँ छुइनँ, म असमञ्जसमा छु, तर आशा त छँदैछ।
छँदैछ है।
हजुर
त के भन्नुहुन्छ के अरे एकताल अब सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने, तपाईँलाई चिन्नुहुने र तपाईँलाई बुझ्नुहुने, विशेष गरी पोइट आइडल सिजन 2 का प्रतियोगी र फाइनलिस्ट भनेर तपाईँलाई जसले चिन्नुहुन्छ है, र के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त म सम्पूर्ण नेपाली भाषीहरू जसले पोइट आइडललाई हेरिरहनु भएको छ, देश विदेशबाट पनि, साथै सम्पूर्ण मेरो देशबाट, विशेष भारतबाट है, अनि विशेष सिक्किमबाट जतिले पनि मलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने म यहाँ पुग्नु अनि यो फाइनलसम्म आउनु चाहिँ तपाईँहरूकै देनले गर्दा हो। र अन्तिममा फेरि पनि म एकचोटि अपिल गर्न चाहन्छु, तपाईँहरूले जसरी मलाई विगतका दिनहरूमा सहयोग गर्नुभएको छ त्यसरी नै अब एकपल्ट तपाईँले सहयोग गरिदिनुहोस् र हामी सबै मिलेर है, यो मेरो जित मात्रै होइन, हाम्रो जित हुनेछ। र सबैलाई म यो अपिल गर्न चाहन्छु, दुई हात जोडेर तपाईँहरूले मलाई फेरि एकचोटि भोट गरिदिनुहोस्, आर्थिक सहयोग गरिदिनुहोस्, ताकि म फेरि म साथै हामीले यो प्रतियोगितालाई जित्न सकौँ भनेर भन्न चाहन्छु।
हुन्छ, एकदम तपाईँलाई धेरै धेरै शुभकामना छ है, जितेर आउनुहोस्।
धन्यवाद।
हुन्छ, धन्यवाद।